यहाँ तपाईँले 16मा पढ्नुभयो भने के भनेको छ भने, के तिमीहरूलाई थाहा छैन तिमीहरूभित्र अथवा तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर यहाँ क्वेसन्स गरेको छ, हैन? परमेश्वरको पवित्र आत्मा तिमीहरू भित्रै बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भनेर यहाँ कराउन खोजेको। किनभने मानिसहरूले आफूभित्र परमेश्वरको आत्मा आउनु भएको छ भन्ने कुरो बिर्सिरहेका थिए, अथवा परमेश्वरको आत्मा नि मानिसभित्र बस्न मिल्छ र कसरी सम्भव छ र यो भन्ने कुरा चाहिँ उनीहरूले वाद विवाद पनि गर्थे। र कतिचोटि लिडरहरूलाई पनि स्वीकार गर्न गाह्रो भयो कि परमेश्वरको आत्मा मानिसभित्र कसरी बास गर्छ र। हेर्नु त, अब हामीले अहिले पनि यसो विचार गरौँ, हामी पनि कतिचोटि यस्तै प्रश्न गर्ने भएका हुन्छौँ कि साँच्चीकै म भित्र परमेश्वरै बस्या हो र जस्तो लाग्दैन कहिलेकाहीँ तपाईँहरूलाई? लाग्छ कि लाग्दैन? यसो सोच्दाखेरि परमेश्वरै म भित्र हो र जस्तो लाग्छ। तर यो सत्य हो। बाइबलले चाहिँ प्रष्ट भनेको छ, जो जतिले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ उनीहरूभित्र परमेश्वरको आत्मा आएर बास गर्नुभएको छ। यो पक्का हो, यसमा दुई मत छैन। तर मानिसहरूलाई स्वीकार गर्न गाह्रो परेको छ, परमेश्वरको आत्मा नै हामीभित्र आउला र जस्तो लाग्छ। किन भन्दाखेरि हामीले पवित्र आत्माको शक्तिमाथि विश्वास गर्न सकिरहेको हुँदैनौँ। माफ गर्नु होला, मलाई 2-3 दिनदेखि रुगाखोकीले सताएको छ, आज अलि कम भएको। अब हामीले विचार गर्नु पर्यो, वचनले हामीलाई प्रश्न के भनेको छ, पवित्र आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? 17मा पढ्यो भने यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। अब यहाँ हामीले विचार गर्न पर्यो कि यदि परमेश्वरले बास गर्नलाई बनाएको यो शरीर हो भने यो शरीरलाई अर्को कुरोले चाहिँ बिगार्न पाइँदैन, यसलाई तुच्छ भन्न पाइँदैन। यो शरीर यति राम्रो छ, यति पवित्र छ, अर्को मान्छेले यो शरीर त पापी हो भन्न पाइँदैन। अब है धेरै मान्छे आज येशूमा विश्वास गरिसकेपछि पनि ए म त पापी मानिस हो भन्दै प्रार्थना गरिरहन्छ, त्यो भन्न पाइँदैन। अब हाम्रो मुखबाट हामी पापी हो भन्न पाइँदैन। बुझ्दै हुनुहुन्छ? यदि हामीले हामीलाई फेरि दोहोऱ्याएर पापी हो भन्यो भने परमेश्वरको आत्मालाई अनादर गरेको बराबर हुन्छ। किनभने उहाँले एकैचोटिमा हाम्रो सबै पापहरू उठाइ लगिसक्नुभयो। एकैचोटिमा जुन दिनदेखि हामीले ग्रहण गरेका छौँ, हामीलाई उहाँले धर्मी ठहराएर पवित्र बनाएर अब बल्ल बास गर्न आउनु भएको हो। अब पवित्र आत्मा बास गर्न आउनु भएको छ भने हाम्रो शरीर पवित्र छ कि छैन त? किनभने परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरको वासस्थान नै पवित्र हुन्छ। यस कारणले त उहाँ हामीभित्र आएर बास गर्नुभयो नि। यदि हाम्रो शरीर पवित्र नभएको भए उहाँ आउनु नै हुन्थेनन्, किनभने परमेश्वर पापसँग टाँसिनु हुन्न, प्रष्ट छ। त्यो भएर येशूले क्रुसमा टाँगिने बेला के भन्नुभयो? हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? हेर्नु त, किनकि त्यतिखेर त उहाँले पाप बोक्नु भएको थियो। पाप जब बोक्नु भएको थियो पवित्र आत्माले उहाँलाई छोड्नु परेको थियो र उहाँले भन्नुहुन्छ, हे पिता, तपाईँले मलाई किन त्याग्नुहुन्छ? तर अब त के भन्दै हुनुहुन्छ, अब फेरि परमेश्वरको आत्मा तिमीहरूभित्र आएको छ। तपाईँले प्रेरित 1:8 हेर्नुभयो भने त्यहाँ के भनेको छ भने, जब पवित्र आत्मा तिमीहरूमा आउनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। पढ्नु भएको छैन यो पद? क्रिस्चियन इतिहास हामीले पढ्नै पर्छ। नयाँ करारको सुरुवात प्रेरितको 2 अध्यायदेखि सुरु हुन्छ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभयो। र त्यो भनेकै कति दिनपछि भन्नु त? पवित्र आत्मा कति दिनपछि आउनुभयो? खै त
येशू मसीह स्वर्गमा जानुभयो। चेलाहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो।
कति दिनपछि? कुन दिनमा भरेका थिए उनीहरू? पेन्तिकोसको दिनमा हो नि। पेन्तिकोस भने के हो? हामी फेरि बाइबलको सबै धेरै कतिवटा भाषा चाहिँ चलाउँछ, हामी कहिले सोध्दैनौँ कि त्यो के हो भनेर, त्यही समस्या छ। पेन्तिकोस भने नेपालीमा 50औं दिन हुन्छ क्या। पेन्तिकोस भन्छ, यो नेपाली शब्द होइन क्या यो। पेन्तिकोस भने चाहिँ 50औं दिन। येशू ख्रीष्ट मृत्युबाट बौरी उठेपछि कति दिन पृथ्वीमा बस्नुभयो?
40 दिन बस्नुभयो। पेन्तिकोस भने चाहिँ 50 दिन भनेपछि 50औं दिनमा त पवित्र आत्माले भरिए, 40 दिन त उहाँ यहीँ बस्नु भएको थियो भनेपछि येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको 10 दिनपछि पवित्र आत्मा उनीहरूमाथि आए, जहाँ चाहिँ प्रेरितको 2 अध्यायमा पढ्न पाइन्छ। अनि जब पवित्र आत्मा चेलाहरू माथि आएर भरिनु भयो, पवित्र आत्माले दिए बमोजिम उनीहरूले भाषा बोले। आगो पनि जिब्रो जस्तो थियो भनेको छ हैन, जिब्रो जस्तो आगो आएर उनीहरूमाथि भरियो र पवित्र आत्माले दिए बमोजिम भनेको छ, उनीहरूले बोल्न थाले। र पत्रुसले बाहिर आएर शक्ति सहित के भनेको छ त, त्यो येशू जसलाई तिमीहरूले मारेका थियौ हो त्यही येशूको गवाही म तिमीहरूलाई दिन्छु भनेर सुरु गरेछ। र कतिजना थप्यो भनेर चाहिँ एकैचोटि कतिजनाले विश्वास गरेर त्यतिखेर? यो पहिलो घटना हो, याद हुनुपर्ने, त्यो त पहिलो घटना हो क्या क्रिस्चियन इतिहासको पहिलो क्रिस्चियन हो। क्रिस्चियन इतिहासमै पहिलो प्रचार, पहिलो सुसमाचारको प्रचार प्रेरित 2 अध्यायमा भएको छ। एकैचोटि कतिजनाले विश्वास गरे रे? ल हेर्नु, यस्तो छ समस्या। 3000 जनाले एकैचोटि के त विश्वास गरे भनेको छ। 3000 भने सामान्य कुरो हो त? एकजनाले विश्वास गरेर, एकजनाले प्रचार गरेर, पत्रुसले बाहिर निस्केर मान्छेहरूले के भनिरहेको थिए, यिनीहरू त दाख मन्त्रले माते जस्तो छ, के के बोले बुझ्या नि छैन। कतिले चाहिँ यिनीहरू के हो हाम्रो भाषा बोलिरहेछ भनेको, उनीहरूले त्यहाँ दुई थरीका भाषा बोलेका थिए। एउटा मान्छेले सुन्दाखेरि बुझ्ने खालको भाषा, तर कहिले पनि उनीहरूले सिकेकै थिएनन्। भनेको जस्तै म नेपाली, मैले चाइनिज भाषा बोल्न थालेँ, मान्छे दङ पऱ्यो चाइनिजहरू, योले त कसरी मेरो चाइनिज भाषा बोल्छ भनेर। फेरि अर्को खालको यस्तो भाषा थियो जसलाई अन्य भाषा नि भन्छ, त्यो चाहिँ नबुझ्ने भाषा थियो। अनि नबुझेपछि के भन्छ, यो किनारे के हो, जाँड खाएर बिहान बिहानै जाँड खाएर बौलाएको छ कि आओ भन्दैछ। तर पत्रुस आएर बाहिर आएर, हेर कोही पनि अहिले बौलाएको छैन, कसैले पनि दाखमन्त खाएको छैन यहाँ, तर त्यो येशू जसलाई तिमीहरूले मार्यौ उहाँले नै हामीलाई पवित्र आत्माले भर्नुभयो र त्यो शक्तिसहित म तिमीहरूलाई भन्छु भनेर सुरु गरेको छ। भनेपछि पवित्र आत्मा त हामी भित्रै बास गर्ने हो रहेछ नि त होइन? अनि पवित्र आत्मा हामी भित्र आएपछि हामीले के पाउने रहेछौँ? शक्ति पाउने रहेछौँ। हेर्नु है, अनि यो शक्ति सहित जसले प्रचार गर्छ शक्ति सहितै काम हुन्छ। जसले यो कुरालाई स्वीकार गर्दैन त्यो जहिले सुतेको सुतै हुन्छ। मण्डलीमा आएर नि सुत्ने हो। सुत्नको लागि हाम्रो घर छ कि छैन? घरमै सुते भयो, किन चर्चमा आउनु पर्यो होइन? घरमा गएर सुत्ने। यो भवनमा कति मान्छेलाई त कस्तो लाग्छ भने यहाँ यो के अरे भवनमा येशू आएर बस्नुहुन्छ, अझ कतिलाई त्यहाँ पुलपिटमा येशू त्यहाँ छैन यहाँ छ होइन? अझ कतिजना त हामी आज परमेश्वरलाई भेट्न आएका छौँ रे, यहाँ बस्ने हो परमेश्वर। अनि यदि हामी भित्र बास गर्नुहुन्छ भने उहाँलाई भेट्न जाने हो त चर्चमा? मान्छेहरूलाई चाहिँ प्रभुभोज चाहिएको छ होइन? अरू दिन सङ्गति नआउने, प्रभुभोज त घुँडा टेकेर भए पनि आउने हो। किन? प्रभुभोज खाएर मुक्ति पाइन्छ भन्ने खालको विचार हो कि के हो? हाम्रो चर्चतिर नि कतिचोटि त्यस्तै हुन्छ, प्रभुभोजको दिन अटाइ नअटाइ हुन्छ, अरू दिन चाहिँ अलिक खाली खाली हुन्छ फेरि। किन भन्दा बुझाइ के भएको छ त? प्रभुभोज खायो भने चाहिँ निको हुने हो कि चङ्गाइ पाउने हो कि भने जस्तो बुझाइ छ। त्यो हुँदैन। प्रभुभोज उहाँको मृत्युको सम्झनाको लागि हो। सङ्गति हाम्रो निरन्तर हुनैपर्छ। साँचो सङ्गति यहाँ चर्चबाट निस्केपछि सुरु हुन्छ। आमेन। यहाँको 2 घन्टाकोले केही हुनेवाला छैन। 2 घन्टाले के हुन्छ एक हप्तामा? 2 घन्टाले उहाँ चाहनुहुन्छ जीवनको आराधना। जीवनको आराधना भनेको हामीले जिउने जीवन हो। तपाईँ खेतमा गएर खन्दै हुनुहुन्छ, परमेश्वरको उपस्थिति अहिले मसँग यही छ भनेर खेतमा खन्दै हुनुहुन्छ भने तपाईँ सङ्गतिमा हुनुहुन्छ। यो बुझ्न पर्यो हामीले। पिता पुत्र पवित्र आत्माको सङ्गति, उहाँ हामी भित्र बास गर्नु भएको छ भने हामी कहिले पनि एक्लो हुनेवाला छैन। हामी उहाँसँगैको सङ्गतिमा छौँ, यसमा दुई मत छैन। ठिक छ? कसैले गाडी चलाउँदै हुनुहुन्छ भने पवित्र आत्मा उहीसँग गाडी चलाउने ठाउँमै हुनुहुन्छ, उसले सङ्गति गर्दैछ। आराधना भनेको यहाँ आएर दुई तिनवटा गीत गाउनुलाई आराधना भनिँदैन। आराधना भनेको जीवन हो, उहाँलाई दिने कुरा हो, उहाँलाई सम्मान गर्ने कुरा हो। चाहे काम गरौँ, चाहे खेत खनौँ, चाहे गाडी चलाउँ, यो सबै परमेश्वरको लागि गरिन्छ भने त्यसलाई चाहिँ आराधना भन्छ। तर जसले जे कुरो परमेश्वरलाई नभनिकन गर्छ, परमेश्वरको लागि मैले गरेको होइन भनेर गर्छ नि, त्यो चाहिँ आराधना होइन। यदि परमेश्वरको लागि म गर्दैछु भनेर केही कुरो गरिन्छ भने त्यो आराधना हो। र पवित्र आत्मा पाएको व्यक्तिले चाहिँ हरेक कुरा उहाँकै लागि गर्छ। चाहे तपाईँ स्कुलमा पढ्नुहोस्, त्यो परमेश्वरकै लागि पढेको हो। हामीले येशूलाई के भन्छौँ? प्रभु भन्छौँ हो नि। प्रभु भनेको के हो? उनीहरूले हिब्रू भाषामा एदोनाई भन्छ, एदोनाई। अङ्ग्रेजहरूले लर्ड भन्छन्। हामी के भन्छौँ? प्रभु भन्छौँ। प्रभु भनेको चाहिँ सरल नेपाली भाषामा मालिक हो। प्रभु, प्रभुत्व गर्ने मालिक भनेको के हो त? हामी नोकर बन्न पुग्छौँ।
जब तपाईँले येशूलाई मेरो प्रभु भन्नुहुन्छ, येशूको म नोकर हो भनेर स्वीकार गरेको हो। अब नोकरले आफ्नो इच्छामा केही पनि गर्न पाउँदैन। हेर्नु है, अब हामी येशूको भइसकेका छौँ। हामीले कतिचोटि भन्छौँ उहाँले आफ्नो रगतले हामीलाई किन्नु भएको छ, भन्छौँ कि भन्दैनौँ? येशूको रगतले हामी किनिएका छौँ भने हामी बेचिएका मान्छेले आफ्नो इच्छाले के गर्न पाउँछ? बेचिएको मान्छे हो नि त। तपाईँले एउटा खसी किनेर ल्याउनु भयो भने त्यसलाई बाँधेर राख्न नि पाउनुहुन्छ, लगेर जङ्गलमा छोडिदिन नि पाउनुहुन्छ, तर खसी आफै कतै जान पाउँदैन। त्यो खसीलाई काटेर खान नि पाउनुहुन्छ, किनकि किनिसक्यो, त्यो त मेरो भयो। त्यस्तै हामीलाई येशूको रगतले किन्नु भएको छ भने हामीले चाहिँ उहाँको इच्छा अनुसार जिएको हुनुपर्छ। फेरि उहाँको इच्छा अनुसार जिउनलाई उहाँकै आत्माले देखाउँछ भनेको छ के। हामी यहाँ सङ्गतिमा छौँ नि, यो देखाउने पनि परमेश्वर हो। परमेश्वरको आत्मा हामीभित्र भएको कारणले हामी सङ्गति जानुपर्छ है भन्ने होस खोलिदिनु भएको हो। हामी कतिचोटि यस्तो बुझाइ पनि भइरहेको छ कि मैले बाहिर गएर काम गरेँ भने त्यो चाहिँ सङ्गति होइन, त्यो चाहिँ आराधना होइन। या मण्डलीमा आएर भन जय जय येशूको शक्ति छ भनेर ताली बजायो भने त्यो आराधना भयो भन्ने खालको बुझाइ भइरहेको हुन्छ। अब्राहमले कहिले सङ्गति गरे त यस्तो खालको गरे कहिले? अब्राहमले गरे कहिले यस्तो खालको सङ्गति? तर ऊ त विश्वासको पिता भयो त, धर्मी ठहरियो त। उसले कहिले व्यवस्था माने? व्यवस्था कहिले पनि मानेन नि त, किनकि त्यतिखेर व्यवस्थै थिएन। धर्मी भयो त। अयुबले कहिले यस्तो खालको सङ्गति गरे? गरेन नि त, तैपनि धर्मी भयो। किन? उसले परमेश्वरको अस्तित्वलाई अहिले मैसँग छ भनेर स्वीकार गर्थे। विश्वासका पिता भन्छ नि हामीले, त्यही भएर हो हामी विश्वासी जनहरू हुन त हामीलाई नै विश्वासी भनेको छ, विश्वास गर्नेहरूलाई विश्वासी भनेको, विश्वास नगर्ने कहाँबाट विश्वासी हुने? त्यो भएर हामीले अस्तित्व स्वीकार गर्न सक्नु पर्यो। पवित्र आत्मा अहिले म भित्र हुनुहुन्छ। सबैले भन्नुहोस् त, पवित्र आत्मा अहिले म भित्र हुनुहुन्छ। यो कुरालाई तपाईँले बुझ्नुभयो भने नि साँच्चीकै यहाँ कोरिन्थीको पुस्तकमा पावलले कराएको जस्तो कराउनु पर्दैन मण्डलीलाई। कुनै झुटो शिक्षाले पनि बहकाउन सक्दैन, कुनै पनि झुटो शिक्षाले। यदि यो पवित्र आत्माको अस्तित्व म भित्र छ भनेदेखि तपाईँले के खान हुन्छ, के खान हुन्न, के लाउन हुन्छ, के लाउन हुन्न भन्नलाई बाइबल पल्टाइरहन जरुरी छैन। यदि पवित्र आत्मा छ भने पवित्र आत्माले होस खुलाइदिइहाल्नुहुन्छ। हिब्रू 10 अध्यायमा के भनेको छ? व्यवस्था तिमीहरूको हृदयको पाटीमा लेखिदिएको छु। अब व्यवस्था हृदयको पाटीमा भएपछि कागज पल्टाउनु पर्यो। अब हिब्रूहरूमा 613वटा व्यवस्था छ। 613वटा व्यवस्थामा अहिले तपाईँलाई सोध्यो भने 10 आज्ञा पनि सबैले भन्न सक्दैन। भनेपछि सक्छ त व्यवस्था पालन गर्न कसैले? त्यो व्यवस्था पालन गर्न नसक्ने भएको भएर हृदयको पार्टीमा तिमीहरूलाई व्यवस्था लेखिदिन्छु भनेको। हृदय पार्टीको व्यवस्था चाहिँ पवित्र आत्मा हो। आमेन। अब पवित्र आत्मै हामीभित्र हुनुहुन्छ भने हामीले कतिचोटि बाइबलै नपल्टाए पनि केही नराम्रो कुरो कसैले हामीलाई भन्यो भने यो चाहिँ नराम्रो भन्न सक्छौँ हामीले। बाइबल पल्टाइरहन जरुरी नै हुँदैन। नराम्रो खानेकुरा देख्यौ भने यो मैले खान हुन्न है, त्यसको बारेमा बाइबलले नलेखे पनि यो चाहिँ खान हुन्न भन्ने हामीलाई होस आउँछ। किन? हृदयको पार्टीमा हाम्रो व्यवस्था छ, पवित्र आत्माको व्यवस्था छ। एकचोटि हाम्रो एड्रिन दाईले पनि भन्नुभएको थियो, बाइबलको अक्षरमा जिउने होइन, पवित्र आत्मामा जिउने मान्छेहरू हामी हो भन्नुभएको थियो। त्यही भएर आज धेरै मान्छेहरू खालि बाइबल बाइबल बाइबलभित्र यो लेखा छ त्यो लेखा छ भन्छ, लेखा छ मात्रै भन्छ, काममा छैन। बाइबल त उहाँको वचन हो, आधिकारिक वचन। मैले गरिरहेको कुरा ठिक हो कि होइन हेर्नको लागि यो चिज होइन, कसी भन्छ नि, ठिक हो कि होइन भन्ने कुरो त यहाँ बाइबलमा छ, प्रश्न छ। तर हामी जिउने त पवित्र आत्मामा हो नि त। जब पवित्र आत्मा म भित्र हुनुहुन्छ भन्ने कुरा मैले अस्तित्व स्वीकार गर्छु, त्यही समयदेखि नै पवित्र आत्माले काम गर्नुहुन्छ। हामीले पवित्र आत्मालाई कामै गर्न नदिने पनि बनाउन सक्छौँ है। फेरि पावलले के भन्नुभएको छ? पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई नखुम्च्याओ भन्नुभएको छ। किन भनेको पवित्र आत्माले जबरजस्ती हामीलाई काम गर्ने होइन, हामीले उहाँलाई काम गर्न दिने हो, बल्ल उहाँले काम गर्नुहुन्छ। हामी भाग्न पनि सक्छौँ, हामी पवित्र आत्माले देखाएको भन्दा गलत बाटोमा नि हिँड्न सक्छौँ, उहाँले झ्याप्प समाउने होइन, तर होस खुलाउनु चाहिँ तैँले गल्ती गर्दैछस् है, त रोकी भन्नुहुन्छ। कुनै कुनामा बसेर हामी केही गलत काम गर्न थाल्यौँ भने भित्रैदेखि त्यो घोच्ने काम उहाँले गर्ने, ढुक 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 पार्ने, त्यो रोक्ने नै चाहिँ होइन उहाँले, तर भित्रैदेखि होस खुला ढुकढुक पारिदिने, ए यो हुँदैन हुँदैन, मैले गल्ती पो गर्दैछु, मैले गल्ती पो गर्दैछु, त्यो देखाइदिने हो। उहाँको काम त्यति हो। त्यसपछि हाम्रो शरीरले एक्सन लिनु पर्यो, किनकि हाम्रो शरीर स्वतन्त्र छ, शरीरलाई हामी आफैले प्रयोग गर्न मिल्छ।
त्यो भएर पवित्र आत्माले देखाएको बाटोमा हिँड भनेको, नत्र भने हामी 2 घन्टाको सङ्गतिमा सीमित भयो। पवित्र आत्मा मसँग अहिले यहाँ हुनुहुन्छ भन्ने कुरालाई बिर्स्यो भने यो दुःख कष्ट बेकारको छ। एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो, यदि वचन अनुसार चल्न सक्दैनौँ, आत्मा अनुसार चल्न सक्दैनौँ भने चर्च नआउनु तपाईँहरू, बरु संसारमा गएर मोज मजा गर्नु, किनभने अहिले यहाँ पनि दुःख गरेको छ, मरेपछि नि तपाईँ जाने नरकमै हो, बरु यहाँ बसुन्जेल त मोज मजा गर्नुहोस्, पछि मरेपछि त नरक जानु नै छ। तर होइन, म कष्टसहित कष्ट भोग्न तयार छु र साँचो तरिकाले म उहाँको योजना पुरा गर्न तयार छु भन्छौ भने त पवित्र आत्माको अस्तित्वलाई स्वीकार गर्नै पर्यो। यदि पवित्र आत्माको अस्तित्वलाई स्वीकार गर्छु भने पवित्र आत्माले देखाएकै बाटोमा हिँड्न पर्यो। मर्कुस 16:15, 16, 17 के लेखेको छ त? विश्वास गर्ने र बप्तिस्मा लिनेहरूले उद्धार पाउँछ र विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ भनेको छ। त्यो चिन्हहरू हामीले गर्ने हो। येशूले पाएको आत्मा कुन आत्मा हो भन्नुहोस् त? पवित्र आत्मा परमेश्वरको आत्मा हो नि, हो पक्का हो, हो कि होइन? हामीले पाएको आत्मा कुन आत्मा पाएको? एउटै हो, केही फरक छ? येशूले पाएको, येशूको शरीरले पाएको आत्मा र मैले पाएको आत्मामा फरक छैन भने येशूले जस्तै काम हामीले गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। हो, यो अस्तित्व स्वीकार गर्न सकेनन्, येशूले जस्तै मैले गर्न सक्दिनँ भन्न थाले भने यहाँ कमजोरी भयो के? किनकि येशूले पाएको आत्मा पनि एउटै आत्मा हो, मैले पाएको आत्मा पनि एउटै, तपाईँले पाएको आत्मा पनि एउटै आत्मा हो त। येशूले मरेको मान्छेलाई जीवित पार्नुभयो हो कि होइन? पावलले मरेको मान्छेलाई जीवित पारे कि पारेनन्? पारेछ।